दर्शकवृन्द, अहिले हामी काठमाडौँमा रहेको यो शङ्करदेव क्याम्पसमा जुन स्ववियू निर्वाचन आज देशैभरका क्याम्पसहरूमा भइरहेको छ र अहिले शङ्करदेव क्याम्पसमा जुन स्ववियू निर्वाचन भइरहेको छ यसको दृश्य यहाँलाई देखाइरहेका छौँ। स्वतन्त्र विद्यार्थी युनियन जुन विद्यार्थीहरूको साझा सङ्गठन हो, यो सङ्गठनको निर्वाचन चाहिँ करिब 14-15 वर्षदेखि हुन नसकेको अवस्था थियो र पछिल्लो समय त्रिवीले चाहिँ यो चैत 5 गते गर्ने निर्णय गरेको थियो र सो अनुरूप 48 घन्टा अगाडि आचार संहिता लागू भएको थियो र त्यस पश्चात अहिले देशैभरका विभिन्न क्याम्पसहरूमा स्ववियू निर्वाचन जारी रहेको छ र विद्यार्थीहरू एकदमै उत्साहजनक रूपमा स्ववियू निर्वाचनमा भाग लिइरहेको हामीले देख्न सक्छौँ। र काठमाडौँको खास गरी उपत्यकाभित्रमा शङ्करदेव क्याम्पस, अब पद्मोदय क्याम्पस लगायत त्रिभुवन विश्वविद्यालय लगायतका क्याम्पसमा अहिले स्ववियू निर्वाचन भइरहेको छ भने केही विद्यालयहरूमा, केही क्याम्पसहरूमा चाहिँ स्ववियू निर्वाचन स्थगित भएको जानकारीहरू पनि हामीलाई आइरहेको छ। तथापि स्थगित भएका क्याम्पसहरूमा स्ववियू निर्वाचन सुचारू गराउन निर्वाचन समिति लगायतका सम्बन्धित पक्ष चाहिँ एकदमै पहल गरिरहेको अथवा स्ववियू निर्वाचन सम्पन्न गराउन पर्ने उद्देश्यका साथ सो कार्य अगाडि बढेको जानकारी हामीहरूलाई प्राप्त भइरहेको छ। स्वतन्त्र विद्यार्थी युनियन स्ववियूको निर्वाचनलाई यो चाहिँ राष्ट्रिय स्तरमा नेता निर्माणको एउटा नर्सरी पनि हो। लामो समयदेखि स्ववियू निर्वाचन हुन नसक्दा यसले चाहिँ नेतृत्वमा जाम भएको अवस्था, यसले चाहिँ राष्ट्रिय राजनीतिमा नयाँ नेतृत्व चाहिँ जन्माउन नसकिरहेको अवस्था भनेर पनि विभिन्न कोणबाट चिन्ता, चासो र टिका टिप्पणी हुने गरेको थियो। र यो जुन स्ववियू निर्वाचन अहिले भइरहेको छ यससँगै नयाँ ऊर्जा र विभिन्न क्याम्पसहरूमा, विश्वविद्यालयहरूमा जुन व्यवस्थापनको पक्षमा, शैक्षिक सवालको पक्षमा, पाठ्यक्रम र व्यवस्थापनका पक्षमा यो स्ववियूले जुन खालको चाहिँ भूमिका, जुन खालको चाहिँ जिम्मेवारी निर्वाह गर्दै आएको थियो, तर स्ववियू निर्वाचनै हुन नसक्दाखेरि पदाधिकारी र समिति नै चाहिँ नभएको अवस्थामा त्यसले चाहिँ विद्यार्थी र शैक्षिक सवालमा उठाउनु पर्ने हकहितका विषयहरू उठाउन नसकेको र खास गरी चाहिँ विश्वविद्यालय र क्याम्पसहरूमा समेत विशुद्ध शैक्षिक गतिविधि हुनुपर्ने अवस्थामा प्राध्यापक र विद्यार्थी दुवैतर्फबाट राजनीतिक एक खालको चाहिँ हस्तक्षेप भएका कारण पनि स्ववियू निर्वाचन चाहिँ लामो समयदेखि हुन नसकिरहेको र समय तोके पनि त्यो सम्पन्न हुन नसकिरहेको अवस्थामा आज देशभरका विश्वविद्यालय र क्याम्पसहरूमा स्ववियू निर्वाचन भइरहेको छ। र अहिले यो हामी शङ्करदेव क्याम्पसमा छौँ र अहिले त्रिभुवन विश्वविद्यालय जो किर्तिपुरमा छ त्यहाँ चाहिँ विभिन्न राजनीतिक दल निकटका विद्यार्थी भ्रातृ सङ्गठनहरू जस्तो नेकपा माओवादी केन्द्र निकटका अखिल क्रान्तिकारी, नेपाली कङ्ग्रेस निकटका नेवी सङ्घ, नेकपा एमाले निकटका अन्य राष्ट्रव्यू, त्रिवीमा चाहिँ सबैको छुट्टा छुट्टै प्रतिस्पर्धा रहेको अवस्था छ। पनि हामीसँग हुनुहुन्छ। हामी यो निर्वाचनको सन्दर्भमा उहाँसँग कुरा गर्न गइरहेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यहाँ एबिसी टेलिभिजनको कार्यक्रममा एबिसी विशेषमा हुनुहुन्छ। स्ववियू निर्वाचनको आज भएको माहौल के छ विद्यार्थीहरूको, त्यो विषयमा भनिदिनुहोस् न।
स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन करिब 14 वर्षपछि आज हुन गइरहेको छ। यति लामो समयपछि हुन गइरहेको स्ववियू निर्वाचनमा विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति छ र विद्यार्थीहरूको उल्लेखनीय चाहिँ उपस्थितिसहित एउटा उत्साह थपिएको छ कि यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन विद्यार्थीहरूको व्यक्तित्व निर्माणको कुरा हो, राजनीतिमा प्रवेश गर्ने एउटा सुनौलो अवसरको रूपमा रहेको छ। त्यस कारणले यी सबै कारणले स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन जो आज सम्पन्न हुँदैछ यो विद्यार्थीका लागि एउटा उत्सव र उमङ्गको रूपमा रहेको छ।
कतिपय क्याम्पसहरूमा जस्तो अब स्थगन भएको अवस्थाहरू सुनिन्छ नि, यहाँहरूले के सुन्नु भएको छ यो विषयमा, के छ अवस्था?
हो, निश्चय पनि हामीले चाहेका थियौँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन आज देशैभरि एकैपटक सम्पन्न गर्नुपर्छ भनेर हामी लागेका थियौँ।
हजुर।
हामी भनेको अन्तर्राष्ट्रिय चाहिँ करिब मङ्सिरको 14-15 गतेदेखि चाहिँ फागुनको 14 गते नै स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन एकैपटक देशैभरि सम्पन्न गर्नुपर्छ भनेर लागेका थियौँ, तर अन्य विद्यार्थी सङ्गठनहरूको कारणले चाहिँ फागुन 14 गते तके आज चैत्र 5 गते पुग्दा पनि सबै ठाउँमा स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न हुन सकेको छैन। यहीँ पनि Valmiki campus, RR campus, Askal campus, Minmohan campus, Patan campus, Pashupati बहुमुखी क्याम्पस लगायत धेरै क्याम्पसहरू जहाँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न गर्न सकिएको छैन। यो एउटा दुःखद कुरा हो। तर पनि जहाँ स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन सम्पन्न भएको छ यसलाई सुखद पक्षको रूपमा लिएर विद्यार्थीहरूको उल्लेखनीय उपस्थित भएको छ र यसलाई अर्को उपलब्धिको रूपमा लिनुपर्छ भन्ने कुरा म यहाँहरूलाई यहाँ राख्न चाहन्छु।
अन्त्यमा चाहिँ यहाँ चाहिँ अब एनआरएसबीको उपाध्यक्ष पनि हुनुभएको हिसाबले चाहिँ एनआरएसबीको चाहिँ देशैभरमा कस्तो प्रतिस्पर्धा छ त्यो सन्दर्भमा भनिदिनु।
यो मितिभन्दा अगाडि नै करिब 31-32वटा ठाउँमा क्याम्पसहरूमा अनुराग सोबिउले अध्यक्ष पदसहितको चाहिँ पदमा निर्वाचित भइसकेको कुरा छ। र आज मात्रै पनि म यहाँ प्रवेश गर्नुभन्दा अगाडि चाहिँ नेपाल ल क्याम्पस, सरस्वती बहुमुखी क्याम्पस, पिपुल्स चाहिँ पिआइसी, त्रिभुवन विश्वविद्यालय, मेडिकल महाराजगञ्ज, नर्सिङ क्याम्पस लगायत विभिन्न ठाउँहरूमा जहाँ आज स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन हुन गइरहेको छ त्यो ठाउँमा गएर म यहाँ आएँ।
ए
सबै ठाउँमा विद्यार्थीहरूको उल्लेखनीय उपस्थिति छ र मतदान गरेर बाहिर निस्कनुभएका विद्यार्थी भाइ बहिनीहरूलाई, मतदाताहरूलाई हामीले सोध्यौँ कि तपाईँहरूले कुन उम्मेदवारलाई मतदान गर्नुभयो, कुन चाहिँ सङ्गठनलाई मतदान गर्नुभयो भनेर हामीले सोध्यौँ। एज अ नर्मल चाहिँ पब्लिकको नाताले सबै ठाउँमा अनुराग सोबिउकै तर्फबाट अनुराग सोबिउलाई नै मतदान गरियो भन्ने कुरा करिब चाहिँ त्यहाँ विद्यार्थीहरूले राखेको हुनाले सोबिउ अनुराग सोबिउले जित्ने चाहिँ जितिसक्यो, परिणाम मात्र आउन बाँकी छ भन्ने कुरा म यहाँहरूलाई राख्न चाहन्छु।
हस्, यहाँलाई शुभकामना।
धन्यवाद।
अब यो 8400 चान्चुन यहाँको चाहिँ भोटर हो होइन।
हजुर।
अब त्यसमा चाहिँ 50% खस्छ कि भन्ने चाहिँ हाम्रो आशा छ। अब यो क्याम्पस चाहिँ नेपालमा नाम कलेको क्याम्पस होइन, र चाहिँ के भने शङ्करदेव क्याम्पसको आफ्नो इतिहास छ।
र विशेष गरी हजुर। हजुर। म्याम नमस्ते।
त्यो कारणले गर्दाखेरि चाहिँ अब नेपालको राजनीतिमा यसले पनि अहम भूमिका खेल्छ, जसले जिते पनि। त्यो कारणले गर्दाखेरि यसको चाहिँ ठुलो महत्त्व राख्छ। हाम्रो त भोलि ढिलोमा भोलि बिहानसम्म के अरे चाहिँ आइसक्छ
अहिलेसम्म के? हजुर।
ढिलोमा, किनभने 50% खस्यो भने 4000 हुन्छ र 5000 खसे पनि भोलि बिहानसम्म हाम्रो स्पष्ट रूपमा भर्डिक्ट कोपट्टि जान्छ भन्ने आइसक्छ हाम्रो क्याम्पस, वाणिज्य क्याम्पस भनेर। र अहिले चाहिँ के अब शङ्करदेव क्याम्पस स्थापना भएको नै धेरै वर्ष भइसक्यो र नेपालको जनशक्तिहरू, राम्रो राम्रो जनशक्तिहरू शङ्करदेव क्याम्पसले प्रोडक्सन गरेको छ।
यस।
नेपाल सरकारको मुख्य सचिव, मन्त्रीहरूदेखि लिएर होइन गभर्नरदेखि सम्पूर्ण शङ्करदेवको प्रोडक्सन हो। त्यस कारणले गर्दा यसको अहम भूमिका छ नेपालको शैक्षिक जगतमा होइन। अब बाँकी भयो तपाईँको पोलिटिकलमा पनि सबै नेपालको मन्त्री प्रायः गोकर्ण विष्ट, एमलाल कँडेल होइन, अब राजेन्द्र पाण्डे सबै यहीँको प्रोडक्ट हो,
हो।
हाम्रै क्याम्पसको।
यो स्ववियू निर्वाचनमा सँगै चाहिँ एक खालको शैक्षिक गतिविधिमा चाहिँ थप थप विकास हुने कुरा, त्यो कुराहरू पनि हुन्छ भन्ने।
शैक्षिक गतिविधि सुन्नुहोस्, म भन्छु ल, शैक्षिक गतिविधि त तपाईँ हेर्नुहोस् शङ्करदेवको एकदम डिसिप्लिन तरिकाले यहाँ masters degree program, MBA finance, MBM, BBA, BIM, BBM, BBS सबै फ्याकल्टीहरू छ र एकदम डिसिप्लिन तरिकाले यहाँ हामी क्लास दिएर राखेको हुन्छ। मैले यो क्याम्पसमा पढाएको 25 वर्षभन्दा बढी भइसक्यो। त्यस कारणले गर्दा नो डाउट त्यो कुरामा होइन, त्यो राम्रो भएको कारणले गर्दा विद्यार्थीहरू यहाँ चाहिँ के अरे पढ्न चाहिँ उत्सुक भएको सँग कुनै पनि क्याम्पसको तुलना हुनै सक्दैन। अब विद्यार्थी सङ्ख्या पनि धेरै होइन, र के भने यसको चाहिँ जनशक्ति पनि एकदमै राम्रो, सबै बिबिए, बिआइएम, बिबिएम जुन फ्याकल्टीहरू छ नि सबै यसको चाहिँ प्रोडक्सनहरू ब्याङ्कहरूमा होइन एकदम राम्रोसँग गएको हुन्छ। त्यस कारणले गर्दा शङ्करदेव क्याम्पससँग तुलना अरू क्याम्पसको यो अर्थमा हुनै सक्दैन। पासिङ आउट पनि यहाँको चाहिँ master degree, BBA, BIM, BBM, MBM, MBA finance त भर्खर सुरु भएको, एकदमै राम्रो रिजल्ट छ। र प्रत्येक त यसको प्रोडक्सन हुँदाखेरि यसको रिजल्ट शङ्करदेवले फर्स्ट ल्याएको हुन्छ। शङ्करदेव क्याम्पस पनि फर्स्ट हुन्छ, बिबिए, बिए, बिआइएम, बिबिएम सबैमा। शङ्करदेव क्याम्पसभन्दा अर्को तुलनै हुँदैन त्यो भएको सबैमा बिबिए, बिआइएम, बिबिएम, एमबिएम। अब एमबिए फाइनेन्स भर्खर सुरु गरेछ र बिबिएसमा एकचोटि के भयो भने शङ्करदेवले टप गरिसकेपछि 10जना स्ट्यान्डर्ड चार्टर ब्याङ्कले हायर गरेर कुरा बुझ्नुभयो?
हो।
त्यो कारणले गर्दा यसको आफ्नै किसिमको महत्त्व छ। बेनिफिट लिने, आफ्नो के अरे डिमान्ड गर्ने त त्यो त आफ्नो स्वाभाविक कुरो भयो। त्यो कुराहरू त त्यो कुरा ठुलो कुरो लिनु भएन। जस्तै जो सभापति भए नि, सचिव भए नि, युनियनमा आए पनि उनीहरूले आफ्नो डिमान्ड त गरिहाल्छ। जस्तै विद्यार्थी सम्बन्धी, विद्यार्थी कल्याणको सम्बन्धी, सुविधा सम्बन्धी होइन, अरू सुविधा सबै लिन सक्छ। त्यो उनीहरूको हातमा भयो त्यो कुराहरू त। It depends upon agreement between administration and student union.
त्यो त एउटा
यो निर्वाचन सम्बन्धी आज चाहिँ के अरे भोलि बिहान यसको भर्डिक्ट आउँछ, कुन उसले जित्छ भन्ने कुरा होइन। अब त्यसपछि उनीहरूले आफ्नो डिमान्डहरू गर्ने, आफ्नो युनियन सम्बन्धी राख्ने, शैक्षिक गतिविधि राख्ने। सुन्नुहोस् न तपाईँ यता हेर्नु भएन, शैक्षिक गतिविधिमा गर्ने, उनीहरूले डिमान्ड गर्ने, उनीहरूको बेनिफिटहरू लिने, अब शैक्षिक कसरी सुधार्न सकिन्छ भनेर के अरे गर्ने त्यो प्रश्न त उनीहरूको कुरो भयो नि।
हस्, ठिक छ।
त्यो कुरो त त्यो हाम्रो पाटो कुरो भएन, उनीहरूको कुरो भयो त्यो कुराहरू।
हजुर हजुर।
तुलनात्मक भूमिका भने मैले प्रष्टै भन्ने त, जस्तै शङ्करदेव क्याम्पसले नेपाल राष्ट्रको लागि, यो देशको लागि जनशक्ति व्यवस्था एकदम राम्रो गरेको छ। BBA, BIM, BBM, MBM, MBA finance, MBS र BBS छ यहाँको फ्याकल्टीहरू। र जति पनि प्रोडक्सनहरू छ शङ्करदेव प्रोडक्सन हो, ब्याङ्कमा पनि, सरकारी जागिर पनि, सम्पूर्ण कुरामा। अनि त्यो कारणले गर्दा शङ्करदेव जति प्रोडक्सन, अब जति पनि बिबिए बिएमको रिजल्ट हुन्छ, बिबिएमको रिजल्ट हुन्छ, त्यसले शङ्करदेवले टप टप गरिरहेको छ जहिले पनि।
यस। हो हो हो।
त्यो हो मेन कुरा भनेको। त्यस कारणले गर्दा अरू सबै विद्यार्थीहरू शङ्करदेवमा पढ्न क्रेजी हुने कारण फेरि यहाँ एकदम राम्रो क्वालिफाइड प्रोफेसरहरू, सबै पिएचडीहरू, पिएचडी डिग्री भएको मान्छेले पढाउँछ।
यस यस। छोटो तर महत्त्वपूर्ण विचारको लागि धन्यवाद हजुर।
सर्वप्रथम यो विद्यार्थीहरूको जुन विश्वविद्यालय अहिले विद्यार्थीहरूको प्रतिनिधिविहीन अवस्थामा पनि विश्वविद्यालय रन भइरहेको अवस्था थियो भने तपाईँको आज 14 वर्षपछि स्वतन्त्र विद्यार्थीको निर्वाचन हुँदैछ।
हजुर सर, म आएँ यहाँ नजिकै शङ्करदेव चोक एकैछिन। हजुर हो, कलेजमा
विश्वविद्यालयदेखि ठुला ठुला क्याम्पसहरूमा अत्यन्त उत्साहका साथ चाहिँ विद्यार्थीहरू चाहिँ भोट हाल्न तपाईँको आइरहेको हामीले देखिरहेका छौँ।
निर्वाचन।
र सर्वप्रथम चाहिँ जसरी हिजो विश्वविद्यालयबाट विद्यार्थीको प्रतिनिधि विहीन हुँदै गर्दाखेरि पनि तपाईँको विद्यार्थीको साँच्चीकै समस्याहरू, कक्षा कोठाका समस्याहरू, ल्याबका, लाइब्रेरीका, तपाईँको परीक्षाका समस्याहरूदेखि लिएर परिणामका कुराहरूदेखि लिएर धेरै समस्याहरू थिए।
ल हुन्छ।
तर अब चाहिँ यो स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचनले चाहिँ एउटा चाहिँ ताजा जनादेश, आज चाहिँ विद्यार्थीहरूको जुन आन्दोलनप्रतिको जुन तपाईँको आकर्षण घटिरहेको थियो, विश्वविद्यालयप्रतिको जुन विश्वसनीयता घटिरहेको थियो र एउटा सिङ्गो विद्यार्थी आन्दोलनप्रति नै किन चाहिन्छ भन्ने एउटा चाहिँ त्यो आवाज उठिरहेको बेला आज अत्यन्त उत्साहका साथ विद्यार्थीहरूले आफ्नो नेतृत्व उहाँले चुनिरहनु भएको छ।
जी।
अब तपाईँको उहाँले चुनेको नेतृत्वले चाहिँ तपाईँको कक्षा कोठाका समस्याहरू चाहिँ विश्वविद्यालयका पदाधिकारीहरू, क्याम्पस प्रशासनसँग पुर्याउनुहुन्छ। र जसरी चाहिँ हरेक समुदायले आफ्नो चाहिँ तपाईँको दसैँ, तिहार, लोसार पर्व, ईद पर्व लगायत विभिन्न पर्वहरू मनाउनुहुन्छ, त्यसै गरी विद्यार्थीहरूले चाहिँ देशैभरि चाहिँ अब 14 वर्षपछि आफ्नो नेतृत्व छान्नु पाइरहनु भएको छ।
अलि यता आउनु।
आफ्नो समस्या समाधान चाहिँ तपाईँको चाहिँ यो सोबीबाट नै हुन्छ भन्ने उहाँहरूले जुन जिकिर छ, त्यो सँगसँगै तपाईँको जुन सोबीबाट चाहिँ एउटा लिडरसिप डेभलपमेन्ट गर्ने, एउटा चाहिँ वैचारिक बहस गर्ने एउटा थलो पनि हो।
यता आउनु न, यतापट्टि आउनु, बाटो रोकिएको छ, यता आउनु न।
र चाहिँ विद्यार्थी र तपाईँको क्याम्पस प्रशासनहरूलाई पनि, विश्वविद्यालयका पदाधिकारीहरूलाई पनि कोसँग चाहिँ तपाईँको चाहिँ समन्वय गर्ने, कोसँग तपाईँको चाहिँ डिल गर्ने भन्ने धेरै प्राविधिक समस्याहरू थियो।
मान्छे
र यो स्ववियू निर्वाचनको कारणले गर्दाखेरि शङ्करदेव क्याम्पस लगायत देशभरि चुनावमा कसैले हार्नुहुन्छ होला, कसैले जित्नुहुन्छ, तर यसलाई चाहिँ स्ववियू निर्वाचन 14 वर्षपछि नहुँदै गर्दाखेरि आज चाहिँ आम एउटा चाहिँ शिक्षित वर्गको एउटा नेतृत्वको चाहिँ एउटा चाहिँ देशमा चाहिँ एउटा खाडल परिरहेको रहेको अवस्था थियो। र युवाहरूलाई त्यो तपाईँको राजनीतिक लिडरसिप मात्र नभएर कि तपाईँको चाहिँ एउटा चाहिँ जुन लिडरसिप डेभलपमेन्ट गर्ने, संसारको जुनसुकै ठाउँमा जाउँ तपाईँको र देशको जुनसुकै कुनामा जाउँ, आज सोबीमा हुनुभएका सभापति होस् चाहे सदस्य होस्, उहाँहरूले त्यहाँ गएर चाहिँ आफ्नो लिडरसिप डेभलपमेन्ट गर्नु सक्नुहुन्छ। यो एउटा लिडरसिप डेभलपमेन्ट प्लेटफर्मको रूपमा हामीले लिनुपर्छ। हिजोको दिनमा राजनीतिक आन्दोलनको रूपमा चाहिँ व्यवस्था परिवर्तनको निम्ति विद्यार्थी आन्दोलन अगाडि बढेको थियो भने अब हामीले चाहिँ तपाईँको चाहिँ यसलाई चाहिँ एउटा लिडरसिप प्लेटफर्मको रूपमा हामीले सोबीलाई लिनुपर्छ। र विद्यार्थी आन्दोलनलाई चाहिँ रिब्रान्डिङ गरेर नयाँ साँच्चीकै विद्यार्थीको समस्याहरू, तपाईँको स्वास्थ्यका कुराहरू, कक्षा कोठाका कुराहरू, ल्याबका कुराहरू, लाइब्रेरी कुराहरू, टाइममा चाहिँ कोर्स कम्प्लिट नहुने, तपाईँको कोर्स अहिलेको तपाईँको परिमार्जित नहुने, त्यो सँगै पाठ्यक्रम परिमार्जन नहुने, टाइममा रिजल्ट नआउने, रिजल्ट आइसकेपछि पनि हातमा सर्टिफिकेट छ, मार्केटमा गयो इन्टर्न गर्न समस्या हुने, मार्केटमा इन्टर्न गर्यो जागिर पाउन समस्या हुने, हातमा मास्टर्स डिग्रीको सर्टिफिकेट छ, 70% तपाईँको भन्दा माथि तपाईँको पर्सेन्टेज लिएर आउनु भएको छ, तर जागिर लाउन पनि भनसुन गर्नुपर्ने। यो सबै अवस्थामा चाहिँ विद्यार्थी आन्दोलन चाहिँ रिब्रान्डिङ गरेर उद्यमशीलतामा अलि स्टार्टअपमा बढीभन्दा बढी फोकस हामीले बढी गर्नुपर्छ। नयाँ ढङ्गबाट सोबीलाई चाहिँ एउटा लर्निङ प्लेटफर्मको रूपमा, लिडरसिप डेभलपमेन्ट प्लेटफर्मको रूपमा चाहिँ हामीले सोबीलाई चाहिँ परिमार्जन गर्नुपर्छ। अहिलेको यो आवश्यकता हो। र चाहिँ सम्पूर्ण म विद्यार्थी सङ्घका साथीहरूलाई पनि हामीले नयाँ ढङ्गबाट अगाडि बढौँ। यो सोबीलाई चाहिँ एउटा पोलिटिकल भन्दाखेरि पनि यसलाई चाहिँ यसको जुन मकसदले हिजोको दिनमा हाम्रो हाम्रो आदरणीय नेताहरूले चाहिँ स्थापना गर्नुभएको त्यही मकसदको लागि नै हामीले प्रयोग गऱ्यौँ। अब राजनीतिक लाई चाहिँ साइडमा लगाएर हामीले 95% चाहिँ बढी विद्यार्थीहरूकै शैक्षिक मुद्दामा हामी केन्द्रित हुन अत्यन्त जरुरी छ। र म सम्पूर्ण देशभरिका साथीहरूलाई पनि म तपाईँहरूले आफ्नो क्याम्पसमा तपाईँहरूले मतदान गर्नुभएको छ कि छैन र यो सोबीलाई चाहिँ यसै गरी जसरी आज प्राइभेट कलेजहरूमा पनि धेरै समस्याहरू छन्, तर त्यहाँको समस्याको बारेमा कसले बोलिदिने त? यदि आज त्यहाँ सोबी भएको भए, काउन्सिल भएको भए तपाईँहरूले नै उहाँहरूले चुन्नुहुन्थ्यो र उहाँहरूले तपाईँहरूको समस्याहरूको विषयमा चाहिँ उहाँले अब क्याम्पस प्रशासनसँग आवाज उठाउनुहुन्थ्यो, विश्वविद्यालयको पदाधिकारीसँग, डिनहरूसँग आवाज उठाउनुहुन्थ्यो। यसलाई चाहिँ हामीले यो ढङ्गबाट लिनुपर्छ। यसलाई चाहिँ हामीले मलाई लाग्छ कम टडक भडक बनाएर चाहिँ यसलाई सिम्प्लिसिटी बनाउनुपर्छ सोबियुलाई। र यो ढङ्गबाट हामी अगाडि बढ्न सक्यौँ भने चाहिँ यसको औचित्य पनि पुरा हुन्छ। समाजले चाहिँ विद्यार्थी नेताहरूलाई हेर्ने दृष्टिकोण पनि हामीले केही न केही परिवर्तन गर्न सक्छौँ। आज देशैभरि खालि युवाहरू फ्रस्ट्रेसन मात्र देखिरहेको छ तपाईँको आज, र सबैजना चाहिँ फ्रस्ट्रेसन भइसकेपछि खालि सबैलाई भाइरल हुनु मन छ। तर आज युनिभर्सिटीमा तपाईँको क्याम्पसहरूमा चाहिँ बहस डिबेटहरू सकिसकेको अवस्था छ भने यो स्ववियू निर्वाचनले चाहिँ एउटा छलफल डिबेट यसले चाहिँ आम विद्यार्थीहरूमा चाहिँ राजनीतिप्रतिको चासो चेतना पनि यसले बढाउँछ र त्योसँग चेतना बढाएको सँगसँगै विद्यार्थी आन्दोलन र मुभमेन्ट हुन्छ। नयाँ ढङ्गबाट स्टुडेन्टहरूलाई पनि आकर्षित गर्नुपर्छ, सिप चाहिन्छ। हरेक विद्यार्थीको हातमा चाहिँ एउटा न एउटा सिप हुनुपर्छ र यो स्ववियू निर्वाचनले चाहिँ यसलाई चाहिँ त्यो बाटोमा चाहिँ तपाईँको लग्नको निम्ति यसले हामीलाई चाहिँ सहयोग पुऱ्याउँछ, टेवा पुऱ्याउँछ जस्तो मलाई लाग्छ। तपाईँले भन्नुभयो सर्वप्रथम नेपाल विद्यार्थी सङ्घको 11औँ महाधिवेशनबाट हामीले विद्युतीय जुन अहिलेको जुन तपाईँको विद्युत मेसिन छ त्यही मेसिनलाई प्रयोग गरेर हामीले चाहिँ नेपाल विद्यार्थी सङ्घको 11औँ महाधिवेशन हामीले सम्पन्न गरेका छौँ। र तपाईँलाई म अर्को कुरा के जानकारी गराउन चाहन्छु भने यो विषयमा पनि हामी अत्यन्त सकारात्मक छौँ। अस्ति भर्खरै हामीले नेपाल विद्यार्थी सङ्घले अल नेपाल ह्याकाथन कार्यक्रम गरेका छौँ। हामीले त्यसमार्फत चाहिँ हामीले चाहिँ टेक्नोलोजी र आइटीलाई चाहिँ हामीले चाहिँ नेपाल विद्यार्थी सङ्घले अब चाहिँ तपाईँको इन्डिया र चाइना कहाँ अगाडि बढिसकेको छ, हाम्रो यहाँ सेयरको सिस्टम डाउन हुन्छ, यातायातको सिस्टम डाउन हुन्छ र सामान्य सिस्टम डाउन हुँदै गर्दाखेरि पनि विदेशबाट टेक्निसियन आउनुपर्छ भने त्यसलाई चाहिँ हाम्रो विद्यार्थीहरू नै यो कुरामा क्यापेबल छौँ भनेर हामीले अस्ति भर्खरै पुल्चोक इन्जिनियरिङ क्याम्पसमा नेपाल विद्यार्थी सङ्घ केन्द्रले तपाईँको अल नेपाल ह्याकाथन कार्यक्रम हामीले गरेका थियौँ। र हाम्रो चाहिँ नेपाल विद्यार्थी सङ्घको धारणा के हो भन्दै गर्दाखेरि हामीले यो त अहिले प्रविधिको युगमा चाहिँ हामीले प्रविधि मैत्री हुनुपर्छ र त्यसलाई चाहिँ हामीले स्वागत गरेको छौँ। यसपालि हामीले चाहिँ अब धेरै ठाउँमा सकेनौँ, इन्जिनियरिङ कलेज र त्रिभुवन विश्वविद्यालयको सेन्ट्रल क्याम्पसमा हामीले विद्युतीय तपाईँको उपकरणलाई हामीले प्रयोग गरेका छौँ र अर्को पालिको निर्वाचनमा सबै ठाउँमा चाहिँ हामी यही उपकरणलाई चाहिँ यसलाई अझ विश्वसनीयता बनाएर साथीहरूमा धेरै शङ्का उपशङ्काहरू हुन्छ, त्यो सबै साथीहरूमा माझमा चाहिँ त्यो म तपाईँको त्यो विषयमा चाहिँ स्पष्ट पारेर चाहिँ हामी चाहिँ यो तपाईँको विद्युतीय उपकरणलाई हामीले चाहिँ अगाडि बढाउँछौँ।
यो देशैभरमा नेपाल विद्यार्थी सङ्घको चाहिँ नेवी सङ्घको चाहिँ निर्विरोध निर्वाचित पनि हुनुभएको छ नि, त्यो सन्दर्भमा पनि कुन कुन क्याम्पसमा कस्तो उत्साहजनक अवस्था छ त्यो भनिदिनु न।
सर्वप्रथम भन्न चाहन्छु अहिलेसम्मको तथ्याङ्कमा नेपाल विद्यार्थी सङ्घको 31वटा क्याम्पसमा तपाईँको निर्विरोध निर्वाचित भएको छ। तपाईँको म काठमाडौँ बाहिर भन्दा पनि काठमाडौँभित्रकै उपत्यकाका ठुला क्याम्पसहरू, सामुदायिक क्याम्पसहरू, ठुला क्याम्पसहरूमध्ये चाहिँ तपाईँको ललितपुरको महालक्ष्मी क्याम्पस र चाबेलको कैलाशपुर क्याम्पसमा नेपाल विद्यार्थी सङ्घको नेतृत्व निर्विरोध भइसकेको अवस्था छ र देशैभरि साथीहरू चाहिँ अत्यन्तै उत्साहित हुनुहुन्छ। नेपाल विद्यार्थी सङ्घ साथीहरूले पनि ल त्यो सँगसँगै हामीले चाहिँ अहिले सहकार्य पनि गरिरहेका छौँ। संयुक्त विद्यार्थी सङ्घका साथीहरू अत्यन्त हामी सबैजना हर्षित छौँ र यसलाई चाहिँ जित हारको कुरा धेरै बनाउनु भन्दाखेरि पनि स्टुडेन्टले चाहिँ एउटा चाहिँ जुन इन्स्टिट्युसनलाई हामीले जोगाउनु थियो, यदि यो वर्ष स्ववियू निर्वाचन नभएको भए स्ववियू निर्वाचन मलाई लाग्छ जोगिन्थेन, तर अब यस वर्ष हामीले स्ववियू निर्वाचनलाई ट्र्याकमा लिएर आइसकेपछि अब चाहिँ यो इन्स्टिट्युसन पनि जोगिने भयो र स्टुडेन्टको चाहिँ जुन प्रतिनिधि विहीन नै तपाईँको विश्वविद्यालय अगाडि बढिरहेको थियो त्यो अवस्थाको चाहिँ अब अन्त्य हुने भयो।
अन्त्यमा एउटा मात्रै, जस्तो विभिन्न राजनीतिक दलको विद्यार्थी सङ्गठनहरू प्रतिस्पर्धामा हुनुहुन्छ, आफ्नो तयारी प्रतिस्पर्धामा लाग्नु भएको छ, समग्रमा के सन्देश दिन चाहनुहुन्छ यो सोभिनियर?
म सर्वप्रथम त सम्पूर्ण विद्यार्थी सङ्गठनका साथीहरू र आम दाजुभाइ तथा दिदीबहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने हिजोको दिनमा विद्यार्थी आन्दोलनप्रति अत्यन्त पब्लिकको, समाजको तपाईँको विश्वास, भरोसा र आशा थियो र त्यो कुरा अहिले काहीँ न काहीँ गुमिरहेको अवस्था हामी देखिरहेका छौँ। र त्यो सँगसँगै समग्र राजनीति र तपाईँको विश्वविद्यालयमा पनि आज चाहिँ विश्वविद्यालयमा चाहिँ आज तपाईँको विद्यार्थीको आकर्षण घटिरहेको छ। के यो विद्यार्थी राजनीतिको कारणले हो? मलाई पक्कै होइन जस्तो लाग्छ। यो के कारण हो भन्दै गर्दाखेरि आज विश्वविद्यालयमा प्रश्नपत्रहरू दोहोरिरहन्छ, आज विश्वविद्यालयमा चरम राजनीतिक तपाईँको भागबन्डा चलिरहेको अवस्था छ। तपाईँको त्यो सँगसँगै विश्वविद्यालयमा समयमा परीक्षा नहुने, समयमा नतिजाहरू प्रकाशन नहुने, समयमा कोर्सहरू नसकिने, यस्ता इस्युजमा चाहिँ अब सबै विद्यार्थी सङ्गठन साथीहरू चाहिँ यो इस्युजमा हामी छलफल गरौँ। हामी राजनीतिक एजेन्डाभन्दा पनि बढी विद्यार्थी सङ्गठन भनेको जहिले पनि प्रतिपक्ष हो, चाहे त्यो सरकार, चाहे आफ्नो मूल पार्टी तपाईँको सरकारमा होस् वा नहोस्, विद्यार्थी सङ्गठन भनेको जहिले पनि प्रतिपक्ष हो। यो प्रतिपक्षको अवधारणामा चाहिँ हामी सबै विद्यार्थी सङ्गठन चाहिँ तपाईँको एक ठाउँमा हुनुपर्छ र समाजलाई चाहिँ एउटा जुन विश्वसनीयता, विद्यार्थी नेता भन्ने प्रतिको जुन विश्वास छ त्यो विश्वास हामीले कहिले पनि गुम्नु दिनुहुन्न। र चाहिँ समग्र रूपमा चाहिँ जनजीविकाको कुराहरूमा तपाईँको अहिलेको त सामाजिक मुद्दाहरू, धेरै सामाजिक इस्युजहरू छ, त्यो सामाजिक इस्युजहरूमा चाहिँ हामी सबैजना चाहिँ एक भएर हामीले बोल्न सक्यौँ। र अहिले जुन विश्वविद्यालयहरूमा विभिन्न किसिमको तालाबन्दीहरू भइरहेको छ, मैले बारम्बार रूपमा तपाईँको शिक्षा मन्त्रीज्यूलाई मैले रिक्वेस्ट गरेको छु, मैले धेरैचोटि रिक्वेस्ट गरेर तपाईँले विद्यार्थी सङ्गठन सबैलाई बोलाउनुहोस्। नेपाल विद्यार्थी सङ्घको तर्फबाट, देशको सबैभन्दा ठुलो विद्यार्थी सङ्गठनको तर्फबाट म चाहिँ कुनै पनि हालतमा नेवि सङ्घले तालाबन्दी गर्नुहुन्न भनेर सिग्नेचर गर्न म तयार छु र अरू सङ्गठनको साथीहरूलाई पनि यो विषयमा एक बनाउनु पर्यो। अब हाम्रो विद्यार्थीको मुद्दाहरूमा हामी एक साझा धारणा बनाएर अगाडि बढ्नु पर्यो। राष्ट्रियताका कुराहरूमा, मानवाधिकारका कुराहरूमा, प्रेस स्वतन्त्रताका कुराहरूमा, आज भ्रष्टाचारको कुराहरूमा, आज क्याम्पसमा यति भ्रष्टाचारका मुद्दाहरू छन्। आज त्यो विषयमा चाहिँ शून्य सहनशीलता, स्टुडेन्ट तपाईँको मुभमेन्टलाई, स्टुडेन्ट लिडरहरूलाई पनि आज यो विषयमा आरोप लागिरहेको छ भने हामीले हाम्रो ट्रान्सपेरेन्सी is democracy भनेर भनिन्छ। यो जुन भ्रष्टाचारका कुराहरूमा पनि, क्याम्पसहरूमा पनि, सबै कुराहरूमा चाहिँ स्टुडेन्टहरूको चाहिँ तपाईँको चाहिँ एउटै आवाज हुनुपर्छ। यो विषयमा चाहिँ हामी चाहिँ यसमा चाहिँ हामी सहन्नौँ भनेर हामीले त्यो सन्देश दिनुपर्छ जस्तो मलाई लाग्छ।
नमस्कार, म मुना तिवारी, म अनुराग शिव नेकपा एमालेको तर्फबाट अध्यक्ष पदको उम्मेदवार हो। मैले योभन्दा अगाडि खेपको स्ववियू निर्वाचन चाहिँ मैले आफूले देखेको थिइनँ र मेरो जीवनमै पनि पहिलोचोटि स्ववियू निर्वाचन मैले फेस गरिरहेको छु। म आफै अध्यक्ष पनि बनेको छु त्यसमा। त्यो हुँदा चाहिँ मैले जति कुरा सुनेको थिएँ पहिलाको स्ववियू निर्वाचनमा यस्तो हुन्छ भनेर सुनेको थिएँ, तर यसपालिको निर्वाचन अत्यन्तै सौहार्दपूर्ण वातावरणमा यहाँसम्म आइपुगेको छ। अब यहाँदेखि उता पनि मलाई लाग्छ सौहार्दपूर्ण वातावरणमा नै हामी यस निर्वाचन सम्पन्न गर्नेछौँ।
जस्तो यहाँ उम्मेदवार उठिराख्नु हुँदाखेरि यहाँ त विभिन्न अब विद्यार्थी दलका विद्यार्थी सङ्गठनहरू हुनुहुन्छ, प्रतिक्रियाहरू समर्थनहरू कस्तो पाइरहनु भएको छ?
एकदमै राम्रो छ प्रतिक्रियाहरू, समर्थन पनि एकदमै उत्साहजनक छ, प्रतिक्रिया राम्रो छ।
जस्तो यहाँले चाहिँ उम्मेदवारी दिनुपर्ने अथवा कारण अथवा एजेन्डाहरू केही हामीलाई भनिदिनुहोस् न मुख्य मुख्य।
शङ्करदेव कलेजमा चाहिँ विगत लामो समयदेखि 12-14 वर्ष अगाडि निर्वाचन भएको, त्यसपछि 12 वर्ष भइसक्यो यहाँनिर निर्वाचन हुन सकेको थिएन।
हजुर।
यसपालि निर्वाचन गर्न पर्ने एउटा बाध्यता जस्तो पनि बनिएको छ, तर यो निर्वाचन भयो, यसमा एकदमै धेरै विद्यार्थीहरू यहाँको क्याम्पस प्रशासनदेखि लिएर सेवाग्राही शङ्करदेव क्याम्पसलाई जसले माया गर्नुहुन्थ्यो सबैजना उत्साहित हुनुहुन्छ र हामीहरूले निर्वाचनमा हामीले ल्याएका एजेन्डाहरू हामीले 21वटा त हामीले लिखित प्रतिबद्धता पत्र सार्वजनिक गरेका छौँ। त्यहाँनिर हामीले विस्तृत कुराहरू त त्यहाँ लेखेका छौँ। त्यसमा पनि हामीले प्रमुख एजेन्डा राखेका छ। व्यवस्थापन संकायको विश्व सबैभन्दा ठुलो क्याम्पस शङ्करदेव क्याम्पस भएकोले गर्दाखेरि अब यसलाई चाहिँ विश्वविद्यालय व्यवस्थापन संकायको बनाउने भनेर त्यो तरिकाले हामीले योजनाहरू अगाडि बढाउनेछौँ। त्यसै गरेर अब अहिलेको डिजिटल युगमा शङ्करदेव क्याम्पसमा चाहिँ लाइन बस्नुपर्ने बाध्यता छ। त्यो कारणले गर्दाखेरि हामीले अनलाइनको सिस्टमहरू ल्याउनेछौँ शङ्करदेव क्याम्पसमा। अहिले नै पनि अब हामीले यहाँनिर ब्याङ्क त ल्याएको छौँ, तर यो ब्याङ्क काउन्टर ल्याए पनि अरू कुराहरू हामीले अनलाइनमा गर्न सकेका छैनौँ, त्यो गर्नेछौँ। त्यहाँ अर्को कुरा शङ्करदेव क्याम्पसमा ठुलो क्याम्पस हो, 13-14 हजार विद्यार्थी पढ्नुहुन्छ, तर यो क्याम्पसमा एउटा पनि रिसेप्सन अथवा सोधपुछ कक्ष छैन। त्यो कारणले गर्दाखेरि शङ्करदेव क्याम्पसको सबैभन्दा प्रमुख आवश्यकता भनेको अबको सोधपुछ कक्ष बनाउनु पर्नेछ। अर्को कुरा यो कलेजमा पानीको व्यवस्था पनि छैन। यहाँनिर 13,000 पढ्ने विद्यार्थी एउटा पानीको धारा कलेज परिसरमा खोज्नुहोस्, तपाईँले कहीँ भेट्नुहुन्न। जारको पानी पनि हामीहरूले अनुराग तर्फबाट दुःख गरेर सङ्घर्ष विविध कारणले गर्दाखेरि हामीले हाम्रो माग सम्बोधन गर्नुपर्ने भएकोले गर्दा जारको पानी चाहिँ उपलब्ध गराउन सफल भएको छौँ। अब यो पानीको व्यवस्थादेखि लिएर अब हाइजेनिक क्यान्टिनको विषयहरू छन्, पुस्तकालय, ई लाइब्रेरीको विषय त हामीले ई लाइब्रेरीलाई प्रमुख प्राथमिकतामा अघि पनि डिजिटल शङ्करदेवको हामीले आफ्नो अगाडि सारेका छौँ, अवधारणालाई अगाडि सारेका छौँ। त्यो कारणले गर्दा लाइब्रेरीमा पनि अपडेटेड बुकहरू ल्याउने कुराहरू हुन्छ। ती सबै समस्या विद्यार्थीहरूका विभेदका समस्याहरू छन्। अब ड्रेसहरू छैनन्, त्यो ड्रेसहरू व्यवस्थापन गर्नेदेखि लिएर अब गैर विद्यार्थीहरू पनि आएर क्लास भइराखेको बेलामा डिस्टर्ब भइरहेका हुन्छन्, ती समस्याहरू पनि हामीले समाधान गर्नुपर्नेछ। विविध समस्या छन्, ती समस्याहरूलाई समाधान गर्नको लागि हामी अगाडि आएका छौँ।
हस्, यहाँलाई शुभकामना, बधाई छ।
हस्, धन्यवाद।
मेरो उम्मेदवारी किन भन्दाखेरि नेपालभरिका विद्यार्थी पढ्ने यस शङ्करदेव क्याम्पसमा यो म्यानेजमेन्टको उत्कृष्ट क्याम्पस हो। यस क्याम्पसमा मेरो उम्मेदवारी किन भन्दाखेरि यो क्याम्पसमा भएका विकृतिहरू, नराम्रा कामहरूलाई हटाएर राम्रा कामहरूको सुरुवात हामीबाट हुने गर्छ। म बझाङ जिल्लाबाट यहाँ पढ्न आउँदाखेरि यो कलेजमा सुरुमा म एडमिसन गर्न आउँदाखेरि मैले धेरै मान्छेहरूलाई चिनेको थिएन, तर पनि यहाँ धेरैलाई दुःख छ, पीडा छ, फर्म भर्न आउन यहाँका जीर्ण बनेका भवनहरूलाई, संरचनालाई पुनर्निर्माण गर्न हामीले सक्नुपर्छ। भूकम्पले थलिएका भवनहरू बिस्तारै आफ्नो गतिमा अगाडि बढे तापनि त्यसलाई पूर्ण क्याम्पसले दिन सकेको छैन। यहाँको कलेजमा पाठ्यक्रममा दोहोरो पढाइ हुन्छ, एउटा बिबिए भन्ने स्पेसल सेक्टर भन्छ र अर्को बिबिएस भन्ने पढाइ गरिरहेछन्। बिबिएसको पढाइ 12 महिनामा पढाइ हुनुपर्ने अवस्था भए तापनि तपाईँको 3 महिनामा कोर्स भ्याएर त्यहाँका टिचरहरू प्राइभेट कलेजमा पढाउन जाने, अझ के भने ट्युसन सेन्टरमा बढी मेहनतका साथ पढाउने र कलेजमा टाइम पास गर्ने, यो विकृति छ नि, यसलाई अन्त्य गर्नको लागि र शिक्षालाई उत्पादनमूलक बनाउनको लागि। नेपालको शिक्षाको कन्डिसन भनेको उत्पादनमूलक भएको छैन। हामी कलेजमा 11देखि 3 बजेसम्म पढ्छौँ, तर हाम्रो बिहान पनि टाइम वेस्ट भएको हुन्छ, बेलुका पनि हुन्छ। तर 7देखि 11 बजेसम्म हामी कलेज पढेर अरू टाइम इन्टर्नसिप विभिन्न कार्यक्रममा काम गर्दाखेरि हामी उत्पादनसँग जोडिन सक्छौँ। हामी उत्पादनसँग जोडिनु भनेको हामी आत्मनिर्भर हुनु हो, हामी आफ्नो खुट्टामा आफै उभिनु हो। विकसशील राष्ट्रहरूमा आज नेपालका विद्यार्थीहरू पढ्न जाँदै गर्दाखेरि उनीहरू के गर्छन् भन्दाखेरि त काम गर्छन्, घरबाट पठाएको पैसाले त पुग्दैन नि त विदेशमा, उनीहरू काम गर्छन्। त्यो काम हामीले हाम्रो देशमा पनि गर्न सक्नुपर्छ भन्ने मान्यताका साथ मेरो उम्मेदवारी छ। म यस्ता कामहरूमा अगाडि बढाउनेछु। जीर्ण बनेका भवनहरू छन्, त्यसलाई पुनर्निर्माणको गतिमा अगाडि बढाउनेछु। बास्केटबलको ग्राउन्डमा बाइक पार्किङ हुन्छ, यो पार्किङलाई व्यवस्थित गराउँछु र यो लाइनमा हाम्रो यो कलेजको ग्राउन्डमा बाइकहरू पार्किङ हुन्छ, तर पार्किङ होइन, यहाँ गमलाहरू राखेर एउटा ग्राउन्ड जस्तो फुलहरू फुलै फुलको सुगन्धित हुने वातावरणको अवस्था सिर्जना गर्छु। यदि मेरो सङ्गठन र सङ्गठनका मेरा सबै प्यानलले जित्यो भनेपछि यो क्याम्पसमा 2 वर्षभित्र उल्लेखनीय सुधार हुनेछ। त्यो कामको लागि म सम्पूर्ण शङ्करदेवमा पढ्ने विद्यार्थी साथीहरूलाई अनेरा सबैलाई मत दिएर साथ दिन म विनम्र अनुरोध गर्न चाहन्छु।
जस्तो अलिकति प्रतिस्पर्धाको सन्दर्भमा भनिदिनुहोस् न, कतिपय ठाउँमा राष्ट्रिय राजनीतिक प्रभाव जस्तो गठबन्धन एकतिर होइन, राष्ट्रिय एकतिर जस्तो पनि कतिपय ठाउँमा, तर यहाँ चाहिँ कस्तो छ, सिङ्गल सिङ्गल छ कि कस्तो छ?
यो कलेजमा नेवी सङ्घ र समाजवादी हाम्रो पार्टीबाट चोइटिएर गएको एउटा केपी शर्मा ओलीले भन्नुहुन्छ सोइटो उछिटिएर गएको छ, त्यो पिलो निचरिएर गएको हो भन्नुहुन्छ। उहाँहरू जानुभएको छ, उहाँहरूको बढी मत छैन, 40 मत 50 मत मात्र छ। यो अवस्थामा उनीहरू गठबन्धन गरेर नेपाली काङ्ग्रेससँग जानुभएको छ। उहाँहरूलाई हामीले के भनेको थियौँ, तपाईँहरू हामीसँग गठबन्धन गर्नुहुन्छ भने चाहिँ तपाईँलाई सम्मान तरिकाले हामीहरू तपाईँहरूले कोषाध्यक्ष माग्नुभएको छ, तर हामी तपाईँलाई सचिव नै दिन तयार छौँ, वामपन्थीसँगै नै गठबन्धन गर्नुहोस् भन्दाखेरि उहाँहरूले मान्नु भएन। उहाँहरूले बाटो बिराएर जानुभयो, प्रतिगामीहरूसँग साँठगाँठ गर्नुभयो कि। त्यो भएको हुनाले यो कलेजमा केही छैन, हाम्रो विद्यार्थीसँग हाम्रो गठबन्धन छ, उहाँहरूको सङ्गठनसँग गठबन्धन। सङ्गठन कस्तो सङ्गठनसँग उहाँहरूको गठबन्धन छ त भन्दाखेरि एउटा हाम्रो पार्टी फुटाएर स्वार्थ परिपूर्ति नभइसकेपछि गएको पार्टीसँग गठबन्धन गर्नुभएको छ, तर हाम्रो यहाँका विद्यार्थीहरूसँग गठबन्धन भएको छ। विद्यार्थीहरूले हामीलाई भनेका छन् कि यो देशमा अनेरा सबभन्दा ठुलो सङ्गठन हो, तपाईँहरूलाई हामीले जिताएर पठाउँछु र भोलि यो कलेज सुधार गर्नुपर्छ भन्ने कुरो उहाँहरूको म्यासेज छ। त्यो सन्देशका साथ, त्यो सुझावका साथ हामी भोलिका दिनमा अगाडि बढ्नेछौँ।
जित चाहिँ लगभग छ के छ?
जित अनेरा छविको छ। अनेरा छविको यो कलेजमा जित के कारणले पनि छ भन्दाखेरि नेवी सङ्घबाट स्वतन्त्र, हिजोका दिनमा नेवी सङ्घमा यो कलेजमा दुःख गरेर दिन रात विद्यार्थीहरूलाई पाखा लगाएर एकजना व्यक्तिका आमुख व्यक्तिले टिकट पाइसके पश्चात यो कलेजमा स्वतन्त्र हाल्नुभएको छ। स्वतन्त्र पनि धेरै पपुलर मान्छे, उहाँहरूलाई मत काटिने सम्भावना र हाम्रो सङ्गठन बलियो सङ्गठन, बलियो सङ्गठन के आधारमा छ त भन्दाखेरि 2064 सालको स्ववियू निर्वाचनमा हाम्रो सङ्गठनले बहुमत प्राप्त गरेको थियो। सचिव हामीले जितेको, हाम्रो उम्मेदवार बाघी भएका कारणले हामीले त्यतिखेरको हार बेहोरेका थियौँ। त्यो कारणले पनि हाम्रो जित सुनिश्चित छ। म सदस्य पदको उम्मेदवार बने किरेन्द्र बहादुर सिंह, घर चाहिँ मेरो बझाङ हो। अरू केही छ भने भन्नुहोस्।
हस् त, बधाई शुभकामना।
हस्, धन्यवाद।
यति बेलासम्म शान्तिपूर्ण रूपमा चाहिँ सम्पन्न भइरहेछ। लगभग 50%को हाराहारीमा, 40देखि 50%को हाराहारीमा हाम्रो रिपोर्टिङ अनुसार चाहिँ मतदान भइरहेछ अहिलेसम्म।
हजुर
र अनि तपाईँको चाहिँ चारवटा हाम्रो पुल्चोक, थापाथली र केन्द्रीय क्याम्पस, विश्वविद्यालय क्याम्पस, विश्वविद्यालय क्याम्पस किर्तिपुरमा, यी तिनवटा क्याम्पसमा चाहिँ हाम्रो इलेक्ट्रोनिक्स भोटको अभ्यास पनि भएको छ र सफल पनि भएको छ।
हजुर हजुर।
हामीले अनुगमन गरेसम्म यहाँसम्म चाहिँ राम्रो छ अहिलेसम्म, शान्तिपूर्ण रूपमा।
यो देशैभरमा जुन भइरहेको सोभिला, यसले कहिले प्रक्रिया अन्तिम रूप पाउला?
हामीले सकेसम्म चाहिँ 2 दिनभित्र सबै ठाउँको चाहिँ मत परिणाम चाहिँ घोषणा गर्न अनुरोध गरेका छौँ।
हजुर।
सम्बन्धित अब मतदान अधिकृतहरूलाई र निकाय प्रमुख, क्याम्पस प्रमुखहरूलाई चाहिँ जिम्मेवारी दिएको छ हाम्रो निर्वाचन परिचालन कमिटीले।
2 दिनभित्रै उहाँहरूले चाहिँ सम्पन्न गरेर निर्वाचन परिणाम चाहिँ केन्द्रमा पठाउनुहुन्छ, 2 दिनभित्र आउँछ यहाँसम्म लाग्छ।
त्यो कतिपय ठाउँमा त अझै पनि स्थगित भएको अवस्थामा चाहिँ यहाँहरूले के निर्देशन त्यस्तो केही दिनुभएको?
हामीले दिएका छौँ छिटो सम्पन्न गर्नुहोस् चुनाव र त्यो अधिकार चाहिँ सम्बन्धित निकाय प्रमुख र त्यहाँको प्रशासनलाई र निर्वाचन आयोग जुन गठन भएको छ त्यो आयोगलाई चाहिँ तपाईँहरूको जिम्मेवारी पुरा गर्नुहोस् र हामीलाई रिजल्ट चाहियो भनेका छौँ। उहाँहरूले गर्नुहुन्छ। त्यो 9-10 गतेसम्म चाहिँ सबै ठाउँमा सम्पन्न हुन्छ। रोकिएको
देशभरको केही तथ्याङ्कहरू यहाँहरूले त्यस्तो केही पाउनु भएको छ यतिवटा?
आङ्गिक क्याम्पसमा रोकिएको भनेको अहिलेसम्म यति बेलासम्म अहिले लगभग 12 12:15 हुन लाग्यो।
हजुर हजुर हजुर।
यति बेलासम्म तपाईँको चाहिँ आङ्गिक क्याम्पसमा रोकिएको भनेको 11वटा क्याम्पस हो। त्यसबाहेक अरू आङ्गिक क्याम्पसमा सम्पन्न भएको छ र अन्यत्र चाहिँ मतदान अहिलेसम्म सुरु भइरहेछ र यो अब लगभग लगभग शान्तिपूर्ण सबै ठाउँमा शान्तिपूर्ण छ। विद्यार्थीहरूले पनि बुझ्नु भएको छ।
4 बजीसम्म, 4 बजीसम्म।
सानो ठिमी रोकिएको हो, सानो ठिमीमा भएको छ, अहिले सानो ठिमीमा भएको छ, भक्तपुरमा रोकिएको छ होइन। उपत्यकामा र केन्द्र उपत्यका बाहिर गएर आङ्गिक क्याम्पसहरू 11वटा क्याम्पसमा रोकिएको हो र 10 गतेसम्म सबैले गर्नुहुन्छ, निर्वाचन गर्नुहुन्छ। र सम्बन्धन प्राप्त क्याम्पसहरूमा कतिपय निर्विरोध पनि भएको छ। तपाईँहरूलाई।
यस्तो छ, राजनीति शैक्षिक क्षेत्रमा गर्न हुन्न भन्ने होइन, राजनीति बुझ्नुपर्छ र बुझेको सबैले गर्नुपर्छ भन्ने छैन। तर शिक्षामा चाहिँ राजनीति भएन भने यहाँ अलिक विकृति हुने रहेछ। स्वतन्त्र विद्यार्थी युनियनको चुनाव 14 वर्ष नहुँदा यो हरेक दलको राजनीतिक नर्सरी नै बन्द भएको जस्तो भइसक्यो र राजनीति गर्ने हो तर पहिलाको जस्तो ढुङ्गा मुढा अनि आन्दोलन होइन, अलिक डिफ्रेन्ट टाइपको वैचारिक र शैक्षिक राजनीति गर्ने हो।
वैचारिक।
ढुङ्गा मुढाको राजनीति चाहिँ अलिक कम गर्दै जाने हो हामी जस्तो वर्गले। अनि अरू कलेजको हेरिकन यहाँ सङ्गठन चाहिँ सबै छन्, तर कहिले झै झगडा 62-63मा चाहिँ अलिक धेरै झगडा हुन्थ्यो। अहिले चाहिँ सौहार्दपूर्ण वातावरणमा छ, बहिनीहरू उत्साह छन् र अहिले यस्तो पनि हो, नेविसङ्घ सधैँ थियो यहाँ, अरू बहिनीहरू चाहिँ चुनावको बेलामा आएर सङ्गठन दर्ता गरेको भएर पनि अलिक झगडा नभएको जस्तो लाग्छ मलाई। पद्मकन्यामा चाहिँ निर्वाचन एकदम स्वच्छ र शान्त वातावरणमा निर्वाचन भइरहेको छ। यो 14 वर्षपछि विद्यार्थीले भोट हाल्न पाएका एकदम धेरै उत्साहित छन्।
विशेष गरी
पद्मकन्या चाहिँ आफैमा एकदम गौरव लाग्छ मलाई पद्मकन्या पढ्दा। त्योभन्दा पनि यहाँ आएर मैले इन्टर, ब्याचलर, मास्टर्स पढेँ। मेरो नाम रूपा पोखरेल हो। म आएर सबभन्दा पहिला नेवी सङ्घको इकाइ सचिव भएँ, त्यस पछाडि दुईचोटि सोभियु जितेँ। मलाई जहाँसम्म लाग्छ मैले 3 लाख महिलाहरूसँग प्रत्यक्ष अप्रत्यक्ष मेरो संलग्नता भयो, त्यसले गर्दा मलाई अलिक राम्रो नै भइरहेको छ। र यो क्याम्पस पढ्न पाउनु चाहिँ आफैमा महिलाहरूको गर्वको विषय हो जस्तो लाग्छ मलाई। नेवी सङ्घले हामी सधैँ जितिरहेको कलेज हो 36 सालदेखि, तर पनि हामीले अरू सङ्गठनलाई कार्यक्रम गर्न नदिने, तिनीहरूको नेतृत्व नबढाउने भए आज रामकुमारी झाँक्री, रणकुमारी दिदी जस्तो प्रोडक्टहरू त्यहाँ पुग्नुहुन्न थियो होला। यहाँ चाहिँ महिलाहरू चाहिँ जुन इस्युमा मात्रै झगडा गर्छन् र यहीँबाट हो देशभरिको सबै पार्टीको नेतृत्व हुने भएर र यो चुनावमा चाहिँ मैले चाहिँ के गर्छु भने मैले भनि पनि सकेको छु, जसले जित हार जसको हुन्छ म चाहिँ सोभिबाट साँचो हस्तान्तरण कार्यक्रम एकदम राम्रोसँग गरेर सङ्गठनलाई ऊर्जाशील बनाएर जान्छु।
समय र समाजका लागि धन्यवाद।
हस्, thank you. शैक्षिक जुन मुद्दाहरू उठाउनु भयो हामीभन्दा सिनियरहरूले, त्यो अहिले कार्यान्वयन भइरहेको छैन। शैक्षिक क्यालेन्डर अनि शैक्षिक क्यालेन्डर ठिक टाइममा गर्ने, क्युले रिजल्ट ढिला नगर्ने, इक्जाम ढिला नगर्ने, अनि त्यो बाहेक विद्यार्थीलाई चाहिँ व्यवहारिक शिक्षा दिने। यो अहिले यो घोकन्ते शिक्षाले अलिक केही भइरहेको छैन। व्यवहारिक शिक्षा जुन प्रविधिमा काम लागोस् त्यस्तो दिने हो र अनि शैक्षिक डकुमेन्ट चाहिँ धरोटी राखेर काम गर्न पाउने हो भने युवाहरू विदेश जाँदैनन्।
मेरो बसन्त भण्डारी।
हजुर
हामी चाहिँ अनेरासुबी र अनेरासु क्रान्तिकारी मिलेर यहाँनिर हाम्रो प्यानल खडा गरेका छौँ।
हजुर।
म चाहिँ अनेरासु क्रान्तिकारी। अहिले 9 बजीदेखि सुरु भएको छ। विद्यार्थीहरू एकदमै उत्साहित हुनुहुन्छ, उहाँहरूले भोट गरिरहनु भएको छ। हामीले उहाँहरूलाई सिकाइराखेका छौँ, राम्रै छ।
विशेष
बहुमुखी क्याम्पस भनेको एउटा देशकै पहिलो महिला क्याम्पस हो र यो चाहिँ हामीले हाम्रो अखिल संयुक्तले चाहिँ महिला विश्वविद्यालय बनाउनुपर्छ भनेर हामीले चाहिँ अठोट लिएका छौँ। त्यो अठोटका साथ हाम्रो एकता पनि हो र पद्मकन्या बहुमुखी क्याम्पस एउटा इतिहास बोकेको छ र यो इतिहासलाई चाहिँ हामीले चाहिँ एकदमै अगाडि बढाउनको लागि चाहिँ हाम्रो अखिल संयुक्तको विशेष पहल रहनेछ र हाम्रो तलदेखि माथिसम्म हाम्रो नीतिगत त्रुटिहरूलाई पनि हाम्रो परिवर्तन गर्ने चाहिँ हाम्रो एकदमै योजना छ र हामी योजनाबद्ध रूपमै अगाडि बढेका छौँ। विद्यार्थीहरू मलाई लाग्छ आफ्नो स्वविवेक प्रयोग गर्नुहुन्छ र यहाँनिर क्याम्पस प्रशासन अलिकति नेविसंघको फेभरमा भएको हिसाबले चाहिँ उहाँहरूले त्यो रूपमा चाहिँ हेर्नु भएको होला। तर यदि भोटिङ चाहिँ एकदम सत्य रूपमा भयो, धाँधली भएन भने चाहिँ मलाई लाग्छ हाम्रो अखिल संयुक्तको जित भइसकेको छ। यसले चाहिँ एउटा रोजगारीमूलक शिक्षा बनाउनुपर्छ र व्यवहारिक शिक्षा बनाउनुपर्छ भनेका छौँ र हाम्रो माओवादी केन्द्रको एउटा नीति पनि त्यो हो र त्यसले हामीले अगाडि सारेर अब हामी सबै चुनाव जिते पछाडि हामी त्यही अनुसारको एउटा प्लानमा हामी प्लान अनुसार चाहिँ एउटा नीतिगत शिक्षा, नीतिगत चेन्जहरू पनि ल्याएर एउटा व्यवहारिक शिक्षा अगाडि बढाएर रोजगारमूलक चाहिँ हामीले चाहिँ अगाडि बढाउनेछौँ।
धन्यवाद। हस्, thank you.
हस्, thank you.
म मेधावी दाहाल, म बिए थर्ड इयरमा अध्ययनरत छु। शिक्षकहरू पनि राम्रै हुनुहुन्छ अहिले त। अलिकति टेक्निकल फिल्डलाई चाहिँ अलिकति राम्रो भयो भने चाहिँ अलिक राम्रो हुन्थ्यो होला है। भोट त अब माग्ने काम मागिरहेछौँ, राम्रो छ अहिले, नेविसङ्घले नै जित्छ। म मेधावी दाहाल, म बिए थर्ड इयरमा अध्ययनरत छु। अब आफ्नो प्रतिबद्धता पत्रमा लेखेको कुरा चाहिँ सबभन्दा पहिला पुरा गर्न पर्यो, त्यसपछि अब विश्वास दिलाउन सक्नु पर्यो। अनि त्यही हो, अब कलेजमा भइसकेपछि त कलेजकै विद्यार्थीकै हितमा काम गर्नु पर्यो, त्यही हो। जस्तै बिएससी सिएसआइटी छ, अनि अर्को बिएचएम छ, राम्रो छ यहाँ। तर बिएचएममा चाहिँ पढाउने शिक्षक चाहिँ राम्रो नभएर, राम्रो भन्दा पनि पर्याप्त नभएर चाहिँ अलिक समस्या छ जस्तो लागिरहेको थियो। अहिले चाहिँ राम्रै देखिरहेको जस्तो लागेको छ है।
कयो भने चाहिँ त्यो बाहिर जाने विद्यार्थीहरूको बाहिर जाने प्रणाली कम हुन्थ्यो कि भन्ने लाग्छ अलि भन्दैन अन्त्यमा एउटा।
मलाई चाहिँ मेन लाग्ने भनेको त्यो पढाइ सँगसँगै इन्टर्नहरू गराइदियो भनेदेखि अहिलेदेखि नै यो कलेज लेभलदेखि नै इन्टर्नहरू दिने, अनिखेर उनीहरूलाई अब त्यही फिल्डसँग रोजगारी भन्दा पनि पेड अनपेड जस्तो भए पनि त्यो दिँदै गयो भने चाहिँ अनिखेर अलिकति कन्फिडेन्ट पनि हुन्छन्।
रोजगारी रोजगारी।
अनि त्यसपछि अब सबैको प्रब्लम त्यही नै हो।